डा. संगीता मिश्रा जस्ता व्यक्तिले मन्त्री पदमा नियुक्त हुन्छ भने हाम्रो यो वीर शहीदको रगत खेरै जान्छ।
किन संगीता मिश्रमा के कमी छ भन्नुहोस् त उहाँमा?
किनकि कमी उहाँ चाहिँ कांग्रेसको मान्छे हो। कांग्रेसको मान्छेले अहिले हाम्रो यत्रो रेभुलेसन, जेनजी रेभुलेसन गरेर चाहिँ के प्रगति हुन्छ? उहाँ जस्तो मान्छे चाहिँ मन्त्रीमा नियुक्त हुन्छ। यो राकेश मिश्रको श्रीमती भारतीय हुनुहुन्छ, उहाँलाई हामीले एकदम राम्ररी चिन्छौँ।
अहिलेको चाहिँ हेल्थ मिनिस्टर चाहिँ भारतीय हुनुहुन्छ भन्दै हुनुहुन्छ तपाईँ, के प्रमाण छ तपाईँसँग?
भारतीय हुनुहुन्छ, प्रमाण छ, प्रमाण यतिकै प्रमाण छ। भारतीय भएर अहिले नेपाली भाषा उहाँले लभ म्यारेज गरेर डाक्टर संगीता मिश्र राकेश मिश्रसँग बिहे गरेर
उहाँ अहिले नेपाली हुनुहुन्छ, अहिलेको स्वास्थ्य मन्त्री हुन लागेको चाहिँ नेपाली भइसक्नुभयो।
नेपाली भइसक्नु भएको छ। तर उहाँ काङ्ग्रेसको मान्छे हो, सुन्नुहोस्, उहाँ काङ्ग्रेसको मान्छे, उहाँ सरकारी जब होल्डर हुनुहुन्छ, उहाँ कारबाहीमा पर्नु भएको छ, भ्रष्ट हुनुहुन्छ।
अनि उहाँलाई चाहिँ अब हेल्थ,
यस्तालाई चाहिँ बनायो भने कि हाम्रो जेनजीले न्याय पाउँछ?
तर उहाँले त होइन संगीता मिश्रजीले राजीनामा दिइसक्नु भएको छ, उहाँ राजीनामा दिइसक्नु भएको छ, अब स्वास्थ्य मन्त्रीको लाइनमा हुनुहुन्छ, लगभग नाम पक्कापक्की भइसकेको अवस्था छ।
हाम्रो यत्रो वीर शहीद हुनुभएको छ, हामीले यत्रो रगत बनाएको छ, दिइसक्नु भएको छ, लाइनमा हुनुहुन्छ, रुटिन अफ नेपाल बन्दमा प्रकाशित पनि भइसकेछ।
सुशीला कार्कीले पत्याउनु भयो उहाँलाई हेल्थ मिनिस्टर बनाउँदै हुनुहुन्छ।
किन पत्याउनु यस्तो उहाँहरूलाई बनाएर यस्तो दुस्साहस कसले गरिरहेको छ? यस्तो यस्तो मान्छेले चाहिँ मन्त्री बनाउने हामीले उहाँको लागि चाहिँ यो क्रान्ति ल्यायो, यो परिवर्तन ल्यायो, यो हाम्रो वीर शहीदको रगत चाहिँ खेर खेर जान्छ। म सम्पूर्ण जेनजी साथीहरूलाई भन्छु, हजुरहरू
अनि आज मन्त्रीमण्डल विस्तार भयो, अरू पनि मन्त्री भएको छन्, तपाईँ यो संगीता मिश्रको पछाडि लाग्यो हो?
म लागे होइन, राम्रो व्यक्ति आउनुहोस्, तर उहाँ जस्तो संगीता मिश्र जस्तो भारतीय मान्छे चाहिँ यो मन्त्रीमण्डलमा जानु भनेको कस्तो हो? यो परिवर्तन हो? हामी उहाँको लागि परिवर्तन ल्याएको
तपाईँको त्यसो व्यक्तिगत केही छैन नि उहाँसँग रेसिपी त्यसो पुरानो केही?
केही छैन कि मसँग केही छ। उहाँ रामनारायण मिश्र शहीद हुनुहुन्छ, उहाँको बुहारी हुनुहुन्छ, उहाँको चाहिँ अहिले रामनारायण मिश्रको एउटा स्मृति भवन जनकपुरको गङ्गासागरमा बनिरहेछ, त्यसमा पनि विवादित छ। उहाँमा यस्तो यस्तो मान्छेलाई चाहिँ बनाएर चाहिँ न्याय पाउँछ? हाम्रो वीर शहीदहरूको आत्मा चाहिँ शान्ति पाउँदैन। म पनि शहीद हुन तयार छु, तर यस्तो भयो भने म विरोध गर्छु। सम्पूर्ण नेपाल अधिराजभरिको मेरो जेनजी साथीहरूलाई तपाईँहरू मेरो साथ बस्नुहोस्।
तपाईँले एउटाले विरोध गरेर हुन्छ, तपाईँले एउटाले विरोध गरेर हुन्छ।
मेरो पछाडि छ नि अलरेडी मोर देन 72 ग्रुप मसँग अलरेडी छ। 3 लाख मेरो पछाडि छ, 3 लाख मेरो पछाडि जेनजी साथीहरू छ। उहाँ मन्त्रीमण्डलको शपथ खाने बित्तिकै तपाईँहरू चाहिँ मेरो साथ, म वान भोइस भन्छु भने हजुरहरू मेरो साथ रहनुहोस्, तपाईँहरूभन्दा अगाडि शहीद म हुन्छु।
तपाईँको परिचयबाट जाउँ हामी।
सम्पूर्णमा नमस्ते, म जितेन्द्र प्रताप सिंह। म अहिले सेन्ट्रल कमिटीको सहसंयोजक, अहिले चाहिँ अस्ति बसेको बैठकबाट म भएको छु। म जेनजीको सेन्ट्रल कमिटीबाट सहसंयोजकमा म भएको छु होइन।
के को सेन्ट्रल कमिटी? जेनजी?
मेरो घर चाहिँ जनकपुर भयो।
ठिकै छ। अहिले एउटा कार्यक्रममा तपाईँलाई हामी भेट्यौँ होइन, तपाईँले एउटा समस्या लिएर आएको छु भने के हो तपाईँको समस्या खासमा?
हजुर, मेरो समस्या भने यो हामीहरूको यो वीर शहीदको रगत खेर जाने भयो। यस्ता यस्ता मन्त्रीमा नियुक्त
होइन, महिला स्वास्थ्य मन्त्री हुन लाग्नुभयो त खुसीको कुरा होइन र भने।
किन खुसीको कुरा? यस्तो भारतीय किन हुनु पर्यो? भ्रष्टाचारी किन हुनु पर्यो?
भ्रष्टाचार गरेको के प्रमाण छ स्वास्थ्य मन्त्रीले?
छ नि, भारतीय छ, प्रमाण छ, कारबाहीमा पर्नु भएको छ। उहाँ कङ्ग्रेसको मान्छे, पुरै सम्पूर्ण मधेसको मान्छे चाहिँ मान्छेलाई त थाहा छ उहाँको छ, जनकपुरवासीलाई थाहा छ।
उहाँले त उहाँले त त्यो सचिवको चाहिँ अब नियुक्ति गर्दाखेरि विरोध गर्नुभएको रहेछ होइन, उहाँले त सही कुरा आवाज उठाउनु भएको रहेछ।
हजुर हजुर,
उहाँले त
सही कुरा, कस्तो सही कुरा? उहाँ भनेको घोर घोर अन्याय हो, उहाँ नियुक्त हुनु लागेको भयो भनेर। अब चाहिँ यसमा सम्पूर्ण जेनजी एक वान भोइस हुनुपर्छ। हामी एकता भइसकेको छौँ सम्पूर्ण जेनजी साथी, तर मेरो पछाडिको 72 वटा ग्रुप छन्, त्यो ग्रुपको सम्पूर्ण साथी रेडी भएर बस्नु। म वान भोइस भन्ने बित्तिकै, उहाँले शपथ खाने बित्तिकै, वान भोइस म भन्ने बित्तिकै के गर्नुपर्छ होइन, गर्न हामी तयार छौँ, तयार रहनु।
के गर्ने तपाईँ? भोलि संगीता मिश्रलाई स्वास्थ्य मन्त्री बनाइयो भने के गर्ने तपाईँहरू?
त्यो भोलि वान भोइस म भन्ने बित्तिकै, अहिले चाहिँ म केही भन्न चाहदिनँ, तर वान भोइस मेरो एक आवाजमा होइन, सम्पूर्ण साथी मेरो 3 लाख पछाडि भएको जेनजी साथीहरू तपाईँहरू रेडी भएर बस्नु।
के तपाईँले घुर्काएको हाम्रो संगीता मिश्रजीलाई स्वास्थ्य मन्त्रीलाई घुर्काएको, उहाँलाई चाहिँ थ्रेट दिन खोज्या भने
हजुर हो, थ्रेटै दिन मैले खोजे हो। र यस्तोलाई सिफारिस गर्ने दुस्साहस कसले गरिरहेको छ उहाँलाई पनि म भन्न चाहन्छु, म घोर विरोध गर्न चाहन्छु।
उहाँलाई चाहिँ भोलि स्वास्थ्य मन्त्री नियुक्त भइहाल्यो भने
भइहाल्यो भने हेर्नुहोस् न तपाईँ के हुन्छ भने हेर्नुहोस्, तपाईँ के हुन्छ भने तपाईँ हेर्नुहोस्, अनि सम्पूर्ण साथीहरूले हेरिहाल्छ नि। यो हाम्रो वीर शहीदको रगत खेर जान्छ, यस्तो यस्तो मान्छे भयो भने खेरै जान्छ।
अनि अहिले त हेर्नु अधिकांश मन्त्रीहरूको आन्दोलनमा सक्रिय भएको मन्त्रीहरू हो र भने अर्थमन्त्री हेर्नुहोस् उहाँ पनि बाहिरैबाट हो, होम मिनिस्टर पनि बाहिरैबाट होइन।
उहाँ राम्रो मान्छे हुनुहुन्छ, राम्रो काम गर्ने हुनुहुन्छ।
अब संगीता मिश्र पनि अब
उहाँले पनि, हाम्रो होम मिनिस्टरले पनि काम गर्न सक्नु भएन भने राजीनामा दिनुहुन्छ।
संगीता मिश्र भर्खर स्वास्थ्य मन्त्री बन्दै हुनुहुन्छ, उहाँ बनिसक्नु भएको छैन, कामै देख्नु पाएको छैन तपाईँले।
चाहिएन उहाँको नियुक्ति नै चाहिएन, नियुक्ति नै हामीलाई चाहिएन, नियुक्ति नै चाहिएन।
म आदरणीय सम्पूर्ण जेनजी साथीलाई रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो वीर शहीदको रगत यस्ता यस्ताले नियुक्ति पायो भने होइन खेर जान्छ।
कसलाई बनाउनु पर्यो भन्नु स्वास्थ्य मन्त्री
हाम्रो छ नि जेनजी पुस्ताबाट छ नि,
सुदन गुरुङ स्वास्थ्य मन्त्री बन्यो भने तपाईँ ओके हो?
उहाँ बन्नुहुन्न, उहाँको भिजन छुट्टै हो।
तपाईँ जस्तो युवालाई पत्याउँछन् न, फेरि आला काँचा छन्, जान्दैन यिनीहरूले भनेर।
किन पत्याउँदैन? उहाँभन्दा राम्रो होइन, 10 फेल मान्छे हुन्छ कि। हाम्रो कमसेकम उहाँहरू र वीर शहीदको हाम्रो जेनजी साथीको पक्षमा बोल्छ, तर उहाँ कङ्ग्रेसको मान्छे के गर्छ?
प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभएको छ हामी यो काङ्ग्रेस एमालेबाट मन्त्री बनाउँदैनौँ। अहिले भनेको सोच
तर खै बन्नु उहाँ रामनारायण मिश्रको उहाँको हस्बेन्ड राकेश मिश्रले फेसबुकमै आपत्ति गरेछ, यो जेनजीको रेभुलेसन भनेको आतङ्ककारी हो भनेर भनेछ, फेसबुकमै भनेछ। तपाईँ हेर्नुहोस् न,
उहाँको श्रीमानले भन्नु भने सङ्गीता मिश्रजीले त भन्नुभएको छैन नि।
श्रीमान र श्रीमतीमा के फरक छ सर? हजुर भन्नुहोस् न, के फरक छ? तपाईँ सञ्चारकर्मी साथीले उहाँलाई सपोर्ट गर्नुहुन्छ भने भनिदिनुहोस्,
होइन, हामीले त सबै बराबर, तपाईँ पनि बराबर, हाम्रो सङ्गीता मिश्र पनि बराबर हो।
तर के सही सत्य हो त्यो कुरा भनिदिनु पर्यो नि हजुरहरूलाई।
तपाईँले त गम्भीर आरोप लगाउनु भएको छ नि, भारतीय भन्नुभएको छ। हाम्रो
भारतीय छ, उहाँको ससुर बुवा रामनारायण मिश्र हुनुहुन्छ, शहीद, कङ्ग्रेसको मान्छे हो, उहाँ कङ्ग्रेसको खाँटी मान्छे हो।
सङ्गीता मिश्र जो स्वास्थ्य मन्त्री बन्नुहुन्छ उहाँ भारतीय रहन्छ भने के गर्ने?
भारतीय भएर नेपाली भएर उहाँ कर्मचारीमा सेटिङमा चाहिँ उहाँ कर्मचारीमा पुग्नुभयो। पहिला चाहिँ कङ्ग्रेसको, त्यसपछि एमालेको सेटिङमा भयो, बढुवा पनि भयो।
अब स्वास्थ्य मन्त्री हुँदै हुन्छ।
स्वास्थ्य मन्त्री हेर्नु कस्तो यो घोर अन्याय हो।
ए भनेपछि अब सङ्गीता मिश्रजीलाई स्वास्थ्य मन्त्री बनायो भने तपाईँ प्रोटेस्ट गर्नुहुन्छ?
गर्छु, हुन्छ, यो प्रोटेस्ट गर्ने होइन, तर के हुन्छ भने तपाईँ हेर्नु मेरो वान भोइसमा के हुन्छ भने सम्पूर्ण आदरणीय जेनजी साथी मेरो साथमा रहनुहोस् होइन। अलरेडी मसँग 72 भन्दा मोर देन 72 प्लस ग्रुप मसँग छँदैछ होइन।
त्यो शङ्का गर्ला नि
पछाडि 3 लाख छँदैछ, 3 लाख छ, 3 लाख छ अलरेडी छ।
तपाईँ कतैबाट परिचालित हो कि यसो सङ्गीता मिश्रमाथि खनिरहनु भएको छ?
होइन छैन होइन, म त सेन्ट्रल कमिटीको सहसंयोजक हो नि, आन्दोलन गरे हो, हाम्रो शहीद साथीहरूलाई उठाएर अस्पतालमा पुर्यायो।
हिजोसम्म केही गरेन, हिजोसम्म प्रधानमन्त्री सुशीला कार्कीले केही गरेन, खोइ मन्त्री नियुक्त गरेन भन्ने कुरा थियो।
शहीदको हेर्नुहोस्,
अब आज नियुक्ति गर्दा फेरि विरोध गरिरहनु भएको छ तपाईँहरू।
उहाँ कस्तो मान्छेलाई नियुक्त गर्दै हुनुहुन्छ हेर्नुहोस् न तपाईँ।
सङ्गीता मिश्र चाहिँ स्वास्थ्य मन्त्री बन्न योग्य छैनन्।
छैनन् छैनन् छैनन्, उहाँ पार्टीको मान्छे किन बन्नु पर्यो? फेरि पहिला जस्तै नि हुन्छ नि। यो जसले यस्तो दुस्साहस गरिरहेछ, म यहाँबाट चेतावनी दिन चाहन्छु, यस्तो जेनजी हाम्रो शहीद साथीहरूलाई उहाँको रगतसँग खेल्ने खेलबाड नगर्नुहोस्। म चाहिँ उहाँ के गर्नुहुन्छ होइन, उहाँ चाहिँ नियुक्त हुने बित्तिकै म के भन्छु होइन, मेरो A1 voice हुने बित्तिकै हामीले के गर्नुपर्छ भने म त्यति बेला नि म भन्छु सामाजिक सञ्जाल मार्फत।
त्यो स्वास्थ्य मन्त्रीमा अरूको नाम पनि सुनिरहेको छौँ, बब्लु गुप्ताको नाम सुनिरहेको छौँ होइन?
बब्लु गुप्ता हेर्नु त कति मेहनत गर्नुभएको छ, बब्लु गुप्ता हाम्रो पुरुषोत्तम भाइ कति मेहनत गर्नुभएको छ। उहाँ हाम्रो मधेसको हुनुहुन्छ भने त्यही भएर म विरोध गर्न लागेको होइन। हेर्नु त हाम्रो त्योभन्दा राम्रो कति राम्रो छ, बब्लु गुप्ता छ, हाम्रो शिवजी छ, पुरुषोत्तम भाइ छ, हेर्नु न कति राम्रो छ। स्वतन्त्र कमसेकम हाम्रो पक्षमा त बोल्छ, जेनजी साथीको पक्षमा बोल्छ, हाम्रो वीर शहीदको रगत त खेर जाँदैन नि,
सङ्गीता मिश्रले पनि गर्न सक्नुहुन्छ नि।
गर्न सक्नुहुन्न। सादा पानामा म सही गरेर देखाइदिन्छु। अहिले तपाईँलाई म क्लिन चिट दिन्छु, बुझ्नुभयो? यो सादा पेपरमा म होइन, सादा पेपरमा म सही सिग्नेचर गरेर म तपाईँलाई दिन्छु। यदि राम्रो गऱ्यो भने मात्र गर्नुहुन्न।
सङ्गीता मिश्रले काम गर्न सक्नुहुन्न, सङ्गीता मिश्रले भोलि स्वास्थ्य मन्त्री भयो भने।
उहाँ चाहिँ हाम्रो पक्षमा, जेनजीको साथीको पक्षमा केही काम गर्न सक्नुहुन्न।
तर हेर्नुहोस् न, जताततै व्यापक छ यति बेला स्वास्थ्य मन्त्री सङ्गीता मिश्र बन्दैछन् भनेर जताततै समाचार आइसकेको छ।
हेर्नु त कसले दुस्साहस गरिरहेछ। म यहाँबाट चेतावनी दिन चाहन्छु।
ठिकै छ, अब के भन्न चाहनुहुन्छ त हाम्रो अब प्रधानमन्त्री जसले पनि अब यो भिडियो उहाँबाट चाहिँ
भिडियो होइन, रुटिन अफ नेपाल भन्नुमा पब्लिस छ, आरओएनबीमा छ,
कसरी हेर्नु भएको छ? पक्का पक्की हो त स्वास्थ्य मन्त्री बन्ने सङ्गीता मिश्र?
पक्का पक्की हो। रुटिन अफ नेपाल भन्दा पक्का पक्की कुरा आउँछ नि।
बनिसक्नु भयो त। अब तपाईँहरू कराएर के हुन्छ?
हेर्नु न के हुन्छ भने हेर्नुहोस्, तपाईँ हेर्नुहोस् के हुन्छ भनेर। म उहाँ बन्ने बित्तिकै म शहीद हुन तयार छु, म घोर विरोध गर्दछु।